दर्शकबिन, आफ्नो बुबाले 11 महिनामा छोडेको छोरा अहिले 15 वर्ष पुग्यो। दर्शकबिन, उहाँको बुबाको नाम हो सिंहबहादुर लाउती रहेछ, 5 थर रहेछ घर चाहिँ। र उहाँको श्रीमतीको नाम चाहिँ माया यामाया लिम्बू रहेछ। र यो भाइको जन्मदर्ता बुवाले बनाइदिएको रहेछ,
बनाइदिएको छैन आमाले।
बनाइदिएको छैन तर आमाले बनाइदिएको रहेछ, सन्देश लाउती भनेर बनाइदिएको रहेछ, जहाँ चाहिँ वडा अध्यक्षले चाहिँ बनाइदिएको होला होइन। यो ओरिजिनल चाहिँ छ, यहाँ तपाईँले स्ट्याम्पहरू देख्न सक्नुहुनेछ। र एउटा बुवाले एउटा छोरा 11 महिनाको छोरा छोड्दाखेरि बुवाले कस्तो मन भएको बुवा होला। दर्शकबिन, उहाँ हेर्नुहोस्, उहाँको 11 महिनामा छोडेको छोरा 15 वर्ष पुग्दाखेरि तपाईँहरूको मनमा कस्तो लाग्छ?
मेरो चाहिँ कन्यामा बनाएको नागरिकता थियो, त्यसबाट चाहिँ हामीले बनायौँ, जनहर्ता बनाएर मैले नानीले पढाएँ।
नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरे अनलाइन टिभी। दर्शकबिन, छोराछोरी जन्माएर मात्रै हुँदैन, हामीले कर्तव्यहरू पुरा गर्नुपर्छ। आमा बाउको ठुलो त्यो चाहिँ योगदान रहन्छ। तपाईँहरूमा हुन्छ कि हुँदैन त्यस्तो? यो भिडियो सबै सेयर गर्नुहोस्। सिंहबहादुर लाउतीसम्म पुगोस् यो भिडियो कि उहाँको छोराले बाउ खोजिरहेछ अरे, श्रीमती भर्खरको जवान थियो होला 15-16 वर्षमा, अहिले यस्तो भइसक्नु भएको छ र पनि श्रीमान आउने पर्खाइमा छ। नमस्ते बहिनी, हजुरको नाम?
नमस्ते, मेरो नाम यामाया लिम्बू,
कहाँ हो घर चाहिँ?
घर चाहिँ पाँचथर यासकको माया गाउँपालिका, वार्ड नम्बर 1। अनि अहिले चाहिँ उहाँ चाहिँ 11 महिनामै नानी छोडेर जन्मेर 11 महिनामै उहाँले छोरी राखेर जानुभएको, विदेश जान्छु भनिकन। अनि त्यहाँबाट कन्ट्याक्टविहीन भएको भएकै अब पछिबाट 3 वर्ष पछाडि नानी जन्मेर जन्मर्ता निकाल्नु जाँदाखेरि खै सासू ससुरा मात्रै हुनुहुन्छ, सासू ससुराले पनि जन्मर्ता निकालिदिनु भएन। अनि मैले गएर उता पालिकामा सोधेँ, अरू अरू समाजको गाउँको स्ट्याम्परलाई सोधेँ, खोजी तलास गर्दाखेरि बनाउनु पर्छ, नानीको भविष्य बिग्रिन्छ, नानीको पढाइ बिग्रिन्छ भनेर उहाँहरूको सपोर्टमा मैले ससुराको भत्ताको किताब खातामा थियो उहाँको नाम, त्यहाँबाट निकालेर मैले मेरो चाहिँ कन्यामा बनाएको नागरिकता थियो, त्यसबाट चाहिँ हामीले बनायौँ, जनहर्ता बनाएर मैले नानीले पढाएँ। अनि त्यतिकै पढाउँदा पढाउँदै अहिले यतिखेरसम्म भयो, उहाँ कन्ट्याक्टमा आउनुभएको छैन।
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 तपाईँको सिंहबहादुर लाउती, उहाँको घर कहाँ अरे?
हजुर, सिंहबहादुर लाउती, उहाँको घर के पो कुमाया गाउँपालिका, वार्ड नम्बर 1, पाँचथर।
के टोलो हो?
टोल चाहिँ के भन्छ भने यासुकको सक्फाबुङ टोल भन्छ।
उहाँको बुवाको नाम के हो?
भीमप्रसाद लौती, आमाको मैतमाया मैतहाङमा लौती नै होला।
आमाको? दिदी बहिनी दिदी दाजुभाइ कति छन्?
उहाँको दाजुभाइ त अब जेठी कान्छी छोराहरू हो, जेठा माइला कता कता हुनुहुन्छ। उहाँ चाहिँ परिवारमा जोड्दा साइला हो, तर मेरो सासु आमा पनि कान्छी ल्याएको रहेछ दुई बहिनी पछाडि, त्यो सासूहरू खसिकन त्यो मेरो श्रीमान चाहिँ साइला अनि जोड्दा मात्रै साइला, मेरो सासूको त जेठा छोरा रहेछ, तर जोड्दा साइला परेको रहेछ उहाँ चाहिँ।
ए, अब हेर्नु न, अब तपाईँको छोरा 11 महिनाकोमा छोडेको 15 वर्ष पुगिसक्यो, यो त अचम्म भएन यो?
हजुर, 15 वर्ष पुगिसक्यो उहाँ, अचम्मै भयो नि। अब यतिखेर
अनि कहीँ पहिला पनि जानु भएन?
कहीँ कसैसँग बोले पनि छैन, पहिला पनि गएको छैन, म के फोनसोन त चलाउन जान्दिनँ त्यति राम्ररी। अनि
अनि किन यत्रो वर्ष 15-16 वर्ष पर्खिबस्नुभयो त?
अब छोराको मायाले अब छोराले अब श्रीमानले अब छोरे पनि छोराको माया लाग्यो, अनि छोराले पढाउनु हुर्काउनु स्याहार्नु त पर्यो, अब बुवाले नहेरे पनि आमाले त हेर्नु पर्यो।
हेर्नु त, अब तपाईँको जिन्दगी बर्बाद भयो।
पाप लाग्छ, पाप त नलागोस् त्यति मेरो धर्मको लागि।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ नानी जन्माउँदाखेरि?
म नानी जन्माउँदाखेरि म अब 40 साल कि 39 हो, अब त्यतिखेर म 27 वर्षमा बिहे गरेको, हामी बिहे गरेको 3 वर्ष पछाडि जन्मेको।
नानी? ए, अनि अब तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ?
अब म के भन्छु भने उहाँ चाँडै सम्पर्कमा आउनुहोस् र कहाँ हुनुहुन्छ उहाँले टुङ्गो साथ दिनुहोस्। र यति 15-16 वर्ष भइसक्यो उहाँले, अब
16 वर्ष मात्रै होइन, 16, 17, 18, 19 वर्ष भएछ बिहे गरेको।
19 वर्ष भइसक्यो। अब अरूले भन्छ कान्छी श्रीमती लगेर इटरीमै कानेर बसेको छ अरे, खनारमुनि 3मा भन्छ र त्यहाँ लगेर उसले घर जग्गा किनिदिएर राखेको छ अरे। त्यहाँदेखि अर्काको श्रीमती चङबङ केटाको श्रीमती अरे, 7 वर्षको छोरी।
अनि खनारतिर त यहीँ नजिकै हो।
के त्यहाँ कहाँको नि मलाई पनि थाहा छैन,
तपाईँ यहाँ खनारमा खोज्दै यहाँ इटरीमा खोज्दै आउनुभएको हो?
म खोज्नु त खोज्दै आएको तर मलाई थाहै छैन कताको त।
खनार भनेको यहाँ पर पर्छ, यहाँ परतिर पर पर्छ।
अनि त्यहाँ अब उसको छोरी पनि 7 वर्षको थियो अरे त्यो बेला अगाडि नै उनीहरू सम्पर्क बिहे गर्दा। अनि त्यहाँबाट अहिले उहाँहरू त्यतै कता राखेर कहाँ उहाँ बा बिहे छ बा कता छ थाहा छैन। मसँग सम्पर्क नै आएको छैन, थाहै छैन।
दर्शकबिन, यो चाहिँ इटरीको खनारतिर पनि भिडियो सेयर गर्नुपर्नेछ।
अनि हामीले यता
देश विदेशमा तपाईँहरू यो भिडियो देवेन्द्र लिम्बूको हेर्दै हुनुहुन्छ भने तपाईँले हेर्ने बित्तिकै यी 11 महिनाको बच्चा 15 वर्ष पुग्यो, एउटा एउटा सेयर एउटा एउटा लाइक कमेन्ट गर्नु भने उहाँको बुबा सिंहबहादुर लाउतीसम्म यो भिडियो पुग्यो भने मलाई कल गरेर अब छलफल गरेर के गर्नुपर्छ त? सबै समस्याको समाधान एकातालमा बसेर पनि हुन्छ, लुकेर हुँदैन। लुकेर समस्याको समाधान जिन्दगी हुँदैन। तपाईँको माइती चाहिँ कहाँ हो?
माइती चाहिँ फाकपोकथुम 4 हो, म फुएतापा गाविस वार्ड नम्बर 2। अहिले हाम्रो त घर पनि छैन, केही पनि छैन। हामी केही अब त्यहाँ अब मैले दुःख गरेर मेता गाउँमा बसेर छोराले पालेँ, हुर्काएँ, एसएलसीसम्म पढाएँ। अब उहाँले नै अब त्यो अगाडिको कति ऋण छ त्यो ऋण पनि सबै तिर्नुपर्छ। अहिले 8-9 लाख जति ऋणै छ। उसले नहेरेपछि मैले अब त्यहाँदेखि अब अहिले म रोग लागिसकेको छ, हात खुट्टा घुँडाको रोग समस्या भइसकेको छ, नसाको काम पनि गर्न सक्दिनँ। अहिले म धेरै समस्यामा छु। छोरा त अब पढाउनु पर्यो, एसएलसीदेखि माथि कति पढ्ने इच्छा छ, विचार छ, पढाउनु पर्यो। उहाँले घरबार बनाइदिनु पर्यो, किनिदिनु पर्यो। कसरी कान्छी बुढीले बनाइदिएको छ घर र किनिदिएको छ जग्गा, त्यसरी गरिदिनु पर्यो उहाँ छोरा र मलाई। र कसरी ऋण अगाडिको ऋणहरू छ, 15-16 वर्ष अगाडिको ऋणहरू छ, त्यो ऋण सबै उसले तिर्नु पर्यो। र अब अगाडिको त यतिखेरसम्ममा हामीले दुख बिमार हुँदा नानी पढाएको, म दुख बिमार हुँदा चलाएको ऋण, अब खानु पर्यो, लाउनु पर्यो, बस्नु पर्यो।
कति 16 वर्ष अगाडिको ऋण के गरेको ऋण?
त्यहाँ अब खान्ते मिन्ते उसले नहेरेपछि सबै ऋणै ऋण भयो नि त। अनि 2 वर्षसम्म म्याद मात्रै दिएर छोडिराखेको हो। अब त्यही भएर अब उसले तिर्नु पर्यो, हेर्नु पर्यो।
होइन, तपाईँको लभ बे कि कट बे हो?
हाम्रो दुईजनाको मन्जुरीको बिहे हो, हामी दुईजनाको
मन्जुरी माया बसेरै बे गरेको।
दुईजनाकै मन्जुरीको बिहे हो।
तर अनि बच्चा अनि माया जन्मेर बे भयो, बच्चा जन्मेपछि भागेछ।
उहाँ त अब पहिलेदेखि नै हिँडिबस्ने, कहिले काठमाडौँ जान्छु भन्थ्यो, कहिले फिरिन जान्छु भन्थ्यो, कहिले कता इटरी भन्थ्यो, कहिले पथरी भन्थ्यो, कहाँ जान्थ्यो। 15 दिन 20 दिनपछि हिँडिबस्ने। अब म त के थाहा, झन् सिधा मान्छे हो होइन। अब
ऊ जेठा कि तपाईँ जेठा?
हामी बराबर साले नै हो, बराबर।
ए, ऊ पनि बुढै भएछ अब।
अनि बराबर साले नै हो। अनि अब गरी खाइला खाइला होला भन्ने विचार थियो। अब के हो उसको सोच विचार त मलाई थाहै थिएन, अन्जानमा बिहे भएको हो साँच्चै भन्नु भने। तर त्यही भएर अब म त त्यति नै अब के अरू।
भाइ, तपाईँको नामसहित भनौँ त केही छ?
हजुर नमस्कार, मेरो नाम सन्देश लाउती।
तिमी कति 10 एसएलसी गरेको, एसई गरेको?
एसएलसी एससी गरेको, अहिले ब्याक लागिरहेको छ म्याथको, म्याथ सब्जेक्ट।
ए, ब्याक लगाइरहेछ। अब तिमी त 11 वर्ष पुग्दाखेरि, ए 11 महिनाको सानो चिया चिया रुँदाखेरि नै तिम्रो बुवाले छोडेको छ, अहिले 15 वर्ष पुगेछौ।
11 महिना
कति पीडा र मनको कुराहरू के छ तपाईँको भन्नुपर्ने मेरो मिडियामा?
अब म यो सानो 11 महिना हुँदाखेरि नै यता तल मौली घरमा राखी छाड्नु भएको हो। अनि अब मेरो मम्मीले कति दुःख गर्नुभएको छ, अब म सानो हुँदाखेरि कति म दुःख बिमार गर्नुभएको छ, दुःख बिमार हुँदाखेरि कति मेरो मम्मीले ऋणपानहरू निकालेर मेरो उपचारहरू गरिदिनु भएको छ। अनि यत्रो यत्रो सानोमा हुँदाखेरि माया पनि लागेन रहेछ मेरो बुवालाई होइन। अनि त्यो सबै ऋणपानहरू सबै तिर्दिनु पऱ्यो, यता कन्ट्याक्टमा आएर के के गरेर कन्ट्याक्टमा आएर हुन्छ कि जसरी भए नि। अनि म अब लुगाफाटा चाहिन्छ, अनि स्कुलमा पढ्दाखेरि कपी डट कापीहरू चाहिन्छ। अब यति बेला 10 एसीको 10मा पढ्दैछु, अनि मेरो म्याथ सब्जेक्ट लागिरहेछ। म्याथ सब्जेक्ट लागेको कारणले गर्दाखेरि बाउको नाम थाहा छ सिंहबहादुर लाउती, अनि बोलाउने नाम चाहिँ मिनकुमार
बाउको नाम थाहा छ?
कुमार
लाउती अरे।
मिन कुमार लाउती। अनि तिमीले मेरो बाउ यस्तो छ भनेर कल्पनै छैन। अनुहार अब 11 महिनाको थियो,
अनुहार भेटेको नि छैन अझसम्म, फेस टु फेस पनि भेटेको छैन।
देखेकै छैन।
अब फोटोमा चाहिँ यसरी देखेको।
अब भाइ पनि बाउ बन्छौ होइन, तिम्रो बाउले नै तिमीलाई जन्माएर तिमी नै बाउ बन्छौ पछि होइन। तर बाउ बनेर यो तरिकाको चाहिँ यस्तो ठाउँमा फालेर हिँड्ने बाउलाई केही छ सन्देश?
अब यस्तो अरू यस्तो चाहिँ अब यस्तो बस्यो अरूले चाहिँ कसैले चाहिँ नपाओस् होइन, यस्तो यस्तो दुःख दिने होइन। अब 15 म सानो हुँदाखेरि नै अनि त्यत्रो वर्ष जन्मिँदै 11 महिना हुँदाखेरि नै यतै मौलीमा राखी छाडेर यता जाने। अब मेरो मम्मी त एकदम सोझो, अब गाउँको मान्छे, अब त्यति बेला पहिलाको जुग फेरि त्यति बेला साह्रै दुःख हुन्थ्यो। अनि त्यस्तो मान्छेहरूलाई त पुलिसहरूले पक्रेर अनि यस्तो सोधखोज गर्ने, सोधखोज गरेर त्यस्तोहरूलाई के भन्छ जेलमा यस्तो हालिदिने गर्दा हुन्छ त्यस्तोहरू।
गर्दा हुन्थ्यो। अब तिमी नि बाउ बन्छौ, यसो गर्छौ कि गर्दैनौ तिमी?
गर्दा हुन्छ। म त गर्दिनँ।
भयो भने तिमी नि बन्छौ एक दिन,
म नि भन्छु एक दिन, म नि बन्नु त बन्छु, तर म यस्तो चाहिँ कहिले त्यस्तो चाहिँ गर्दिनँ।
त्यस्तो गर्दैनौ त। अब
कसरी गर्नु अब त्यस्तो पनि, त्यस्तो चाहिँ कसले चाहिँ गर्नु खोज्छ त होइन त्यस्तो।
आफ्नो छोराछोरी माया लाग्छ जसरी होइन, तर बाउलाई माया लागेन छ नि त।
माया लाग्छ नि। बाउलाई माया लागेन, अब के उसको दिमाग आएर त्यस्तो गर्यो।
अर्को कान्छी श्रीमती ल्याएपछि, अर्को कान्छी श्रीमतीको मायामा भुलेपछि अब त्यस्तो काम गर्यो उहाँले।
अर्को
अब त्यस्तो अर्काको श्रीमती, त्यो पनि कन्या हो भए पनि हो कि भन्ने, अर्काको श्रीमतीको लाइलाइमा लागेर यस्तो काम गरेको हो उहाँले।
कस्तो छ बाउ? जस्तै छ ऊ अनुहार?
खै कस्तो चाहिँ छ,
त्यस्तै त्यस्तै छ, झन्नै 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 झन्नै
बाउ त्यस्तै छ अनुहार?
खै कस्तो छ अब।
अब तिम्रो बाउसँग चाहिँ के चाहन्छौ त? जन्मदाता त रहेछ, ओरिजिनल रहेछ होइन। अब जे भने गाउँकोहरूले बुझेर, वाडा अध्यक्षहरूले त तपाईँको बडो बाजेहरूले भनौँ न, बाजे त्यहाँका मामालीहरूले बुझेर, अब किनभने मान्छेले बुझ्छ नि त होइन, अर्काको जिन्दगी बच्चाहरूको जिन्दगी बर्बाद हुँदैन भनेर अनि जन्मदाता बनाएको छौ। अब त तिम्रो त अब यहाँ नागरिकता बनाउनु पर्ने हुन्छ, बाउ चाहिन्छ।
अब कता हुनुहुन्छ होइन, अब देशमा विदेशमा हुनुहुन्छ कि अब कता हुनुहुन्छ, अब जसरी यहाँ कन्ट्याक्टमा आएर यत्रो वर्षसम्म नागरिकता बनाउनु पर्यो।
पहिलो नम्बर त नागरिकता बनाउनु पर्यो।
अनि मम्मीले दुख बिमार हुँदाखेरि ऋणहरू निकाल्नु भएकोहरू सबै तिर्नु पर्यो, कति छ उसलाई नै थाहा छ हाम्रो मम्मीलाई। अनि उसको कान्छी बुढीलाई यत्रो वर्षसम्म, यत्रो 15-16 वर्षसम्म कसरी राखेछ त्यसरी नै हामीलाई पनि राख्नु पर्यो। यति बेला जग्गा छैन, यता मौली घरमा बसिराखेको छौँ हामी, घरबार केही छैन।
घर घर केही छैन, घर पनि छैन
अनि त्यसरी नै गरिदिनु पर्यो होइन। अनि त्यस्तो।
अब खनारतिरमा छ भनेर सूचना पाएछ। यदि त्यहाँको खनार तिनकाले हामीलाई फोन गरेर भन्यो भने म पुलिस लिएर त्यहीँ घरमै म आउनुपर्छ। किन भन्दाखेरि यी बच्चालाई न्याय पाउनुपर्छ र नागरिकता पाउनुपर्छ। अब किनभने बच्चा जन्माएर त छोड्नु त भएन, कि त बराबर हेरेको भए त्यो कुनै ठुलो कुरा थिएन, बराबर हेरेको भए हुन्थ्यो नि।
हो नि, त्यो पनि हेरेन। अब बराबर नहेरेपछि त अब उसले जे अगाडिको ऋण पान सबै टोटल उसले तिर्नु पर्यो। त्यही हो अब। अनि त्यहाँदेखि अब सबै घर पनि बनाइदिनु पर्यो, जग्गा कति उसलो कान्छी उसले कसरी बनाइदिएर राखेछ, कसरी कतिमा कस्तो कुन किसिमले राखेछ, त्यसरी नै हामीले राखिदिनु पर्छ।
तपाईँको
म मेरो सोच विचार त्यही हो।
होइन, तपाईँको सम्बन्ध चाहिँ कसरी 11 महिनाको बच्चा छोडेर चाहिँ 15 वर्षसम्म फर्केर नआउने सम्मानको श्रीमानको सम्बन्ध कसरी त्यसरी टुटेछ हौ?
त्यो सम्बन्ध त भन्नै पर्दा श्रीमती कान्छीको लाइलाइमै हो, त्यो अर्काको बुढीको लाइलाइमै लागेर त्यस्तो भएको।
एकचोटि भेटेन, फोन पनि गरेन।
अह, भेटेको छैन। के को गर्थ्यो नि फोन गर्दा, किन यसरी मिडियामा आउनु पर्थ्यो नि नारायण, त्यही भएर त नगरेर त फोन गर्दा नि नउठाउने, अनि कति गर्दा पनि अनि त्यस्तो हो नि त।
दर्शकवृन्द, निष्ठुरीसँग कसैको केही लाग्दैन। निष्ठुरी बन्ने पनि एउटा हक र एउटा समान हुन्छ होइन। जति निष्ठुरी भए पनि, जति धन सम्पत्ति भए पनि, जति गरिब भए पनि आखिर मर्ने त त्यही माटोमै हो। कि धनी चाहिँ सुनको माथि र आकाशमाथि गएर मर्दैन होला होइन, स्वर्गमा गएर मर्दैन होला। धनी जसरी मर्छ गरिब पनि त्यसरी मर्छ। मर्ने तरिका मात्रै फाल्टो हुन्छ, कि लडेर मर्छ, कि त किरा परेर मर्छ, कि त बिमारी भएर मर्छ, त्यो तरिका मात्रै फाल्टो हो होइन। कि कालगति आएर कसै तरिकाले मर्छ, तर मरिसकेपछि जाने त त्यही माटोमा र त्यही खरानी हुने हो। त्यस कारणले बाँचिन्जेलसम्म चाहिँ भइन्जेलसम्म चाहिँ यसो आफ्नो छोरा आफ्नो परिवारलाई हेरेको राम्रो होला भन्नु चाहिँ म पनि रुचाउने मान्छे हो। किनभने सबै यहाँ पीडित होइन, यति धेरै पीडित छ। यो चाहिँ नेपाल सरकारले पनि अलिक राम्रो तरिकाले, प्रहरीहरूले पनि यस्तो चिजलाई चाहिँ थोरै अनुसन्धान गरिदिने, प्रहरीले भन्दा नि नेपाल सरकारले संविधानमा चाहिँ यो राम्रो उल्लेखित गरेको भए चाहिँ उहाँहरूले चाहिँ यस्तो जन्मदत्ता बोकेर बाउले नागरिकता कहिले बनाइदिन्छ, भोक भोकै हिँड्नुपर्ने अवस्था त पक्कै रहँदैन थियो होला है। उहाँलाई नागरिकता बनाइदिइसकेपछि उहाँले आफै दुःखसुख सम्हालेर आफ्नो आमालाई पाल्न सक्छ। यो विषयको पहिलो कुरो अब यो जन्मदत्ताले हुँदैन। अब नागरिकता बनाउनको लागि बाउ नै आउनुपर्छ। आमा भनेको कन्या केटी भनेर पक्कै नागरिकता होला मेरो विचारमा, उसकोबाट हुँदैन। यो त बाउ नै चाहिन्छ नागरिकता हुनको लागि। यो यति चाहिँ एक नम्बरमा मेरो पहिलो अनुरोध छ। नाम पनि बोकियो हो, सिंहबहादुर लाउतीजी एक नम्बरमा नागरिकता बनाइदिनुहोस्, त्यसपछि बिस्तारै बिस्तारै चल्छ जिन्दगी, आफै चलाइरहन्छ, चलिरहन्छ। त्यस्तै हो, झगडा भनेको त्यस्तै हुन्छ, तर मिल्दै जान्छ।